नयाँ साल मनाउने त एउटा बहाना मात्र हो। वास्तवमा हाम्रो उद्देश्य भनेको जात धर्मदेखि माथि उठेर जातिलाई एक बनाउनु अनि संस्कृतिलाई संरक्षण गर्नु हो। पहिलो वैशाखको अवसरमा कालेबुङमा 1008 मादल तन्काउने कार्यक्रमलाई लिएर गोर्खा गौरव संस्थानको पक्षबाट प्रणय गुरुङ अनि सुधीर घलेले उक्त मन्तव्य व्यक्त गरेका छन्। उक्त कार्यक्रमको घोषणा गोर्खा गौरवले गरेको भए तापनि यसलाई सफल बनाउने दायित्व भने राजनैतिक अराजनैतिक संघ संस्था तथा जाति प्रेमीहरूको रहेको पनि उनीहरूले बताएका छन्। युवा पिँढीहरूमा संस्कृतिप्रतिको उदासीनतामाथि चिन्ता प्रकट गर्दै उनीहरूले युवाहरूलाई अघि आउने आह्वान पनि गरेका छन्।
सर्वप्रथम गोर्खा गौरव संस्थानको तर्फबाट सम्पूर्ण पहाडवासी अनि गोर्खाभाषी समस्त हाम्रो जातिहरूलाई आउनेवाला पहिलो वैशाखको नयाँ सालको शुभकामना टक्राउँदछौँ। र विगत वर्षहरू हामीले 2022 देखि सुरु गरेको यो पहिलो वैशाख मनाउने यस साल पनि हामीले पहिलो वैशाख एकदमै भव्य रूपले मनाउनेछौँ। यो पहिलो वैशाख चाहिँ नयाँ साल जुन मनाउनेछौँ यो हाम्रो केवल एउटा बहाना हो। यसलाई हामीले सम्पूर्ण जाति धर्मलाई एकमुष्ट पार्ने हामीले कोसिस गर्दछौँ। हामी गोर्खा जातलाई चाहिँ एकमुष्ट पार्ने हामीले कोसिसहरू गरेको हौ यो पहिलो वैशाख। र हामीलाई विश्वास छ सम्पूर्ण पहाडवासीहरू गोर्खावासीहरू यो पहिलो वैशाखमा उपस्थिति दिँदै आफ्नो उपस्थितिलाई एकदमै मूल्यवान बनाउनुहुन्छ भन्ने हामी आशावादी छौँ। र यसपालि हामीले पहिलो वैशाखमा अझै एउटा थप आकर्षण हामीले के गरेको छौँ भनेदेखि 1008 मादल हामीले बजाएर एउटा हाम्रो जातीय वाद्यलाई पनि हामी एउटा प्रमोट गर्ने, जुन वाद्य चाहिँ हाम्रो गोर्खाको एकदमै रमाइलो एउटा बाजा मादल बजाएर हामीले विश्वमै कीर्तिमान राख्ने हामीले अठोट गरेको छौँ। र यो मादल हामीलाई एकदमै खलो लाग्छ। आजभन्दा धेरै वर्ष अगाडि यो मादल बजिरहन्थ्यो पहाडमा, कुनै पनि चाडबाडमा यो मादल बज्थ्यो। यो मादलको जुन घन्काइलाई पनि एकदमै विलुप्त हुँदै जाने हामीलाई एउटा डर भयो र एउटा मादलको पनि संरक्षण हुन्छ कि भन्ने हामीले प्रयासले यो 1008 मादल हामीले बजाइरहेको छौँ। र हामीले गोर्खा गौरव संस्थानले जुन यो प्रयास गरेको छौँ यो गोर्खा गौरवको मात्र होइन, यो सम्पूर्ण गोर्खा जातिको एउटा कोसिस हुनुपर्छ। हामीले 1008 हामीले जुन गन्ती भनेको छौँ, हामीले आशा गर्छौँ सम्पूर्ण गोर्खाहरू त्यो दिन मादल बोकेर 1008लाई पनि लगाउनु सक्नुहुन्छ। यो सम्पूर्ण गोर्खा जातिको हातमा छ र हामीले भनिरहेको छौँ अब यो पहाडमा हामीले मादललाई चाहिँ किन प्रमोट गर्यौँ भनेदेखि यो मादल यस्तो मादल हो जुन मादल बज्दाखेरि कुनै पनि गोर्खा होस् उसको हृदय त्यो ढुकढुकीमा मादलको घन्काले आफ्नो यो हृदय नै परिवर्तन गराउने एउटा यो बाजा हो, वाद्य हो र यसलाई हामीले प्रमोट गर्ने कोसिस गरेको हो। हामीले भनिरहेको छौँ यो कुनै पनि राजनीतिक संस्था होइन, यो एकदमै अराजनैतिक संस्थान हो गोर्खा गौरव संस्थान। र यसमा सम्पूर्ण पहाडमा भएको सम्पूर्ण राजनीतिक दलहरूले पनि यसमा हिस्सा लिन्छ भन्ने हामीलाई आशा छ। र आशा मात्रै होइन, उहाँहरूको यो अधिकार पनि हो, यो उहाँहरू आएर आफ्नो उपस्थिति दिँदै यो भव्य कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने हामीलाई आशा गर्छौँ। र तपाईँहरूको हातमा छ अब यो जुन हामीले गोर्खा गौरव संस्थानले 1008 हामीले जुन घोषणा गरेको छौँ यसलाई सफल बनाउने काम सम्पूर्ण गोर्खा जातिको हो। हामीले केवल घोषणा मात्र गरेको, हामीले कोसिस गरिरहेको छौँ र यो कोसिसलाई टेवा पुर्याउने काम चाहिँ अब सम्पूर्ण गोर्खा जातिको हो। र यहाँ पहाडमा भएको राजनीतिक दलहरूका नेताहरूलाई पनि हामीले सबैलाई पत्रचार गरेको छौँ। हामी आशा गर्छौँ उहाँहरू पनि आउनुहुन्छ र यो कार्यक्रमलाई एकदमै सफल पारिदिनुहुन्छ भन्ने हामीलाई आशा साँचेको छौँ। धन्यवाद।
सम्पूर्णलाई है। सर्वप्रथम त म तपाईँहरूलाई गोर्खा गौरव संस्थान किन भनेर बुझाउन चाहन्छु है। गोर्खा गौरव संस्थान चाहिँ हामी स्थापनै किन भयो भनेदेखि चाहिँ जुन चाहिँ हाम्रो विलुप्त हुँदै गइरहेको संस्कृति नै विशेष गरेर चाहिँ आउँदो भावी पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्नु थियो। त्यसैले हामीले गोर्खा गौरव संस्थानको स्थापना 2022 सालमा गर्यो र 2022 सालदेखि यो हाम्रो तेस्रो पहिलो वैशाख हो। र यो पहिलो वैशाखमा चाहिँ विशेष गरेर हामीले 1008वटा मादल घन्काउने जुन चाहिँ हामीले एउटा योजना बनायौँ है, त्यसको पछि एउटा गहिरो मतलब छ, गहिरो अर्थ छ है, र समय अनुसार यसको मतलब पनि उदाङ्गो हुँदै जान्छ र सम्पूर्ण सर्वसाधारणले बुझ्ने पनि छ। र मेरो साथी पौडेलले जानकारी तपाईँलाई दिइसक्नुभयो। म विशेष गरेर आजको युवा पुस्तालाई छुन चाहन्छु। आजको दिन यदि होइन यो कार्यक्रम हुँदैछ भनेदेखि यो कार्यक्रममा जसले आयोजक गरेका छ 40, 45, 50 देखि माथिको मात्रै हामी जस्तो वृद्ध मान्छेहरू छौँ भनौँ न, अलिकति उमेर पाको खाएको अलिक पाको मान्छेहरू छ। तर आजको युवा पुस्ता कहाँ जाँदैछ? आजको युवा पुस्ता कहाँ? आज यो 20, 22, 25, 30 वर्षको कुनै पनि युवा पुस्ता आएर हामीलाई सोधेको छैन, उहाँहरूले हामीलाई एउटा प्रश्न पनि गरेको छैन कि यो के भइरहेको छ भनेर होइन। हाम्रो समाज भोलि त्यो युवा पुस्ताको हातमा छ, हाम्रो भोलिको समाज आजको युवाको पुस्ताको हातमा छ। तर युवा पुस्ता कुन चाहिँ बाटोमा गइरहेको छ? मोबाइलमा होइन, गिटारमा, पियानोमा र क्याहोन भनेपछि नम्बर 1 ढकढकाइहाल्ने होइन, तर हाम्रो मादल बजाउनु, मादल छुनु उहाँहरूलाई अप्ठ्यारो भइरहेको छ। त्यसैले मेरो साथीले भन्यो नि 1008वटा मादल बजाउने चाहिँ हामीले एउटा कार्यक्रम मात्रै राखेको हो, तर यसको चाहिँ अब यो कार्यक्रम सफल हुन्छ या असफल हुन्छ गोर्खा गौरवमाथि छैन। गोर्खा गौरवले खालि यो कार्यक्रम अगाडि ल्याएको मात्रै हो, तर यसलाई सफल पार्नु र यसलाई असफल पार्नु सम्पूर्ण गोर्खा जातिको हातमा छ, ती अभिभावकहरूको हातमा छ, ती शिक्षकहरूको, ती विद्यालयहरूको हातमा छ र ती युवा पिँढीहरूको हातमा छ। अब हामीले यो 14 तारिकको दिन 1008वटा मादल बजाउने हामीले त कन्फर्म गरिसकेका छौँ र हामीले नबनेको पनि 400-500वटा मादल त हामीले छरपष्ट पारिसकेका छौँ। अब हाम्रो निवेदन के छ भनेदेखि जति पनि गाउँ बस्ती समाजहरू हुनुहुन्छ, टाढो टाढोमा हुनुहुन्छ, नजिकमा हुनुहुन्छ, तपाईँको घरमा जालो लागेको, धुलो लागेको मादल, खरिदै नभएको मादल छ भने पनि तपाईँले कृपया लिएर आउनु होला र त्यो दिन मेला ग्राउन्डमा जहाँसम्म 1008वटा मादल चाहिँ हामीले पुर्याउनु पर्नेछ। पुर्यायो भनेदेखि हामी हाम्रो संस्कृतिलाई जिउँदो राख्ने हामीले जमर्को गऱ्यौँ र कोसिस गर्दैछौँ भन्ने हुन्छ। तर 1008देखि कमबाट 1007 भयो भने पनि हामी हाम्रो संस्कृतिको रक्षा गर्नु, हाम्रो संस्कृतिको जगेरा गर्नु चाहिँ विफल हुँदैछ भने चाहिँ सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्छ। र जब संस्कृति मासिन्छ बिस्तारो बिस्तारो संस्कृतिसँग जातिको पनि नाश हुँदै जान्छ। त्यसैले आउँदो 14 तारिक भनेको मतलब पहिलो वैशाख 2082 सालमा सम्पूर्ण गोर्खा जाति सानो नानीदेखि लिएर युवा पुस्ता वृद्ध सम्पूर्णलाई बिहान 9:30 कालिम्पोङको मेला ग्राउन्डमा आइदिनु हुन निवेदन गर्छौँ। हामी सर्वप्रथम जम्मा भएर हामी शोभायात्रा निकाल्नेछौँ। शोभायात्रा निकालिसकिसकेपछि हामीले विभिन्न जग्गाबाट मादले टोलीहरू बोलाएको छौँ, तकबरबाट बोलाएको छौँ, सिटोङबाट बोलाएको छौँ, तिनधारेबाट बोलाएको छौँ, कालिम्पोङको मादले संस्थाहरू छ, मादले संरक्षण टोलीहरू छ, उहाँहरूले कार्यक्रम गरे पश्चात 1008वटा मादल चाहिँ घन्किनेछ र त्यो 1008वटा मादल चाहिँ समला र चुड्केमा घन्किनेछ है। र समला र चुड्के यदि तपाईँ सिक्न चाहनुहुन्छ भने यो गिटार र किबोर्ड जस्तै 1 वर्ष 2 वर्षको कोर्स गर्नु पर्दैन, तपाईँले 2 मिनटमा यो ताल सिक्न सक्नुहुन्छ। हामी रङबर्षमा छौँ 13 तारिकसम्म, तपाईँहरू आएर ताल सिक्न चाहनुहुन्छ सक्नुहुन्छ। र यदि हामीले यसरी नै मादल यहाँ बिक्रीमा पनि राखेका छौँ, सानो मादल छ, ठुलो मादल र बिचको मादल छ, तपाईँले आएर मादल कालिम्पोङ रङबर्षमा किन्न पनि सक्नुहुन्छ। र पुनः म सम्पूर्ण गोर्खे जातिलाई यो निवेदन गर्दछु कि तपाईँहरू 14 तारिकको दिन कृपया आउनु होला, 14 तारिक अप्रिलको दिन आउनु होला। त्यो दिन विशेष गरेर सोमबार परेको छ र छुट्टी पनि परेको छ, सबैजनाले आएर यो पहिलो वैशाख 1008 जुन चाहिँ मादल घन्काउने कार्यक्रम छ त्यसमा तपाईँको सहभागिता अति नै जरुरी छ। सम्पूर्णलाई उपस्थित भइदिनु हुन म गोर्खा गौरव संस्थानको तर्फबाट नम्र नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।